दर्शकवृन्द नमस्कार, म युवराज निरौला। आज हामी आमा छोरा घुम्ने सिलसिलामा
90 साले थिएँ आमाको छोरी पनि थियो नि, तिमीलाई नि भेटेँ कि मैले।
नजिकैको हाम्रो गाविस मेक्लाजुङ गाविस वार्ड नम्बर 6 कसिनीमा आएका छौँ।
सँगै नि सबै थोक बिर्सेको रहेछ भन्छन्, उहिले भन्नु सँगै नि
यहाँ आज संयोगले एकजना वृद्ध हजुरआमा पौडेलनी आमै भनेपछि सबैले चिन्छन् यहाँ।
त्यही त
उहाँसँग आज भेटघाट गर्ने हाम्रो अवसर मिल्यो र आमा छोरा आज हामी यहाँ कसिनी आएका छौँ।
आमा, आमा हो, आमा, यता हेर्नु न, यता हेर्नु न, युवराजतिर हेर्नु त।
मेरो आमाको पुरानो साथी त के भन्नु, उहाँहरूको उमेर 10 वर्षको 10-11 वर्षको अन्तर छ।
आमा के सुन्नु?
आमा 1 साले, यहाँ हजुरआमा 90 साले, आमा 81 वर्ष पुग्नुभयो र वृद्ध हजुरआमा 91 वर्ष पुगिसक्नुभयो।
छैन छैन। आमा 60 पुगिसकेपछि त्यस्तै।
र यस्ता अहिले हाम्रा जिउँदा इतिहास बोकेका हाम्रा वृद्ध बुवा आमालाई भेट्न आजभोलि निकै गाह्रै पर्छ र पनि हामीले भाग्यले भेटेका छौँ।
खाना त
उहाँलाई उहाँबाट आशीर्वाद लिने सौभाग्य मिलेको छ।
अहिले सक्दैन।
यहाँ कति मजाले गफ गर्दै हुनुहुन्छ आमा र हजुरआमा। पहिला मधुमल्ला हामी पनि रहँदा बस्दा आमासँग खेतालापात धान रोप्न जाँदा सँगै मेलापात गर्नुभएको भन्ने उहाँले स्मरण सुनाउनुहुन्छ,
कोबीको खेत थियो, खेताला लाउँदै हिँड्थे, रोपेको रोपे,
सुन्दै हुनुहुन्छ।
रोपेको रोपे।
खेताला लाउने चलन थियो हौ त्यतिखेर।
पैसा नलागी
अनि त्यसरी काम गर्थ्यौँ।
जति हो आफै घोटिनु पर्ने त्यहाँ।
अनि रोप्न पनि त दिदी, अनि असार 2 गते आइरेडी धान सुरु हुन्थ्यो। अनि असार 2 गतेदेखि रोपो रोपो साउनभरि रोपो, अनि भदौ 15सम्म पनि फेरि दोहोऱ्याउनु पर्थ्यो नि त।
उहाँ चाहिँ हजुरआमाको माइली बुहारी हुनुहुन्छ।
थोरै भएको खेत थियो नि 5-6 बिघा नि।
अगाडि रोपेको मर्थ्यो, अनि त्यो पछाडि रोपिसकेर फेरि त्यो डब्ल्याउनु पर्थ्यो।
हाम्रो त पल्ला छेउदेखि ओह्रालोसम्म 5-6 बिघा खेताला लाउँदै हिँड्थे। अनि घोटियो, रोपेको रोपे, जोतेको जोते, बुढा पनि फेरि गोरु बिसार बुढा।
उहाँ आमा अहिले यहाँ साइला छोरा राम पौडेलसँग हुनुहुन्छ। हजुरआमा पनि यस्तै वृद्ध हुनुहुन्छ। उहाँ एक वर्ष अझै जेठो हुनुहुन्छ हजुरआमाभन्दा। उहाँ 91 92 वर्ष पुग्नुभएको छ।
बन्यानी खिचेर हेर हजुरबालाई अब आउन सक्नुहुन्न,
उहाँ अहिले बन्यानीमै हुनुहुन्छ झापाको।
बुवा जाउँ लाग्दैन भनेको लाग्छ नि, अब म हिँड्न सक्दिनँ भन्नु।
खै मैले देखेको त अझै त्यस्तै जस्तो लाग्छ दाजु त
होइन, हामीले थाहा पाउँदा पनि यस्तै हुनुहुन्थ्यो।
कोही कोही बेला अनि सुन्दैन जानु बन्यानी बन्यानीबाट सीतागढी भन्नु
तर कति राम्रो नि, दाँत रहेछन् अझै,
म पुगेको छु।
त्यसो भए
अझै दाँत रहेछन् अनि कति राम्रो।
आमाकै
हजुरआमा कतिजना छोरा तपाईँका?
जम्मा 8जना भए।
8जना छोरा अनि छोरी?
होइन नि, जम्मा 8जना, 5 भाइ छोरा
जेठी छोरी
अँ छोराहरूको नाम भन्नु त सबैको लु।
3 छोरी। आमा हौ,
जेठाको नाम, माइलाको, साइलाको।
छोराहरूको नाम के के अरे भन्नु भन्नु, खुरुखुरु आउँछ कि आउँदैन? जेठाको नाम के हो?
ए यस्तै हो।
होइन यस्तै हो, बिर्सिन्छ
अब वृद्ध शरीर भएपछि मेमोरीले काम दिँदैन।
बिर्सिनु भएको छैन, यहाँ सुन्नु। जेठाको रुद्र भन्नु, माइलाको ख्याम, साइलाको राम, काइलाको महेन्द्र, कान्छाको लच्छु। खै भनेको उहाँ फोटो खिच्दै हुनुहुन्छ।
बिर्सिन्छ नानी, नसम्झाउँदा हुन्छ। यहाँ म कहिलेकाहीँ फोनमा बोल्छु कि कोसित बोलिस् भन्छ, अब को हो को हो बिर्सिहाल्छ। अनि एकछिनमा घुम अनि यसो भनेको हो भन्नु, के पो भन्नु, त्यस्तै 10,000 पैसा के जाति के जाति भन्न खोज्थ्यो। अनि आमा तँ भनेको के हो भन्नु, अँ मैले भनेको होइन भन्नु।
जम्मा 8जना अनि
अनि भरे घुम्दा त यो भनिसु भन्नु।
जेठी छोरी।
आज संयोगले यस्तै बुढाबुढीसँग भेट्ने अवसर मिल्यो आमा र छोराको। पर अघि एउटा भिडियो खिचेको छु। उहाँ बुवाकी दिदी हुनुहुन्छ, आमाकी दिदी, बुवाको ठुलैमाको छोरी, आमाको मामाकी छोरी।
यही ठुलाकी छु, हाम्रो छुट्याएर सानो
उहाँ पनि 91 वर्ष पार गरिसक्नु भएको छ, तर उहाँ अलिक तगडै हुनुहुन्छ भने हजुरआमाले चाहिँ स्मरण शक्ति केही गुमाइसक्नु भएको रहेछ।
भयो नि। हामी म यहीँ हुँदै खस्नु गएको नि हो नानी त यहीँ नै थिएँ नानी म।
को खस्छ?
हवस् त, नमस्कार।